सर्वप्रथम त हामी सबै जति पनि सिक्किममा नेपाली भाषीहरू छौँ, सिक्किमे नेपाली भनेर जुन प्रकारले हामीलाई डिफाइन गरिएको छ, हामीलाई कुनै प्रकारको फरेनर ट्याग दिँदाखेरि अभियसली नै हामी सबैलाई दुःख लागेको छ। र यसमा म यति नै भन्न चाहन्छु कि हाम्रो सरकारको तर्फबाट र हाम्रो प्रतिनिधिको तर्फबाट यसलाई हटाउनको निम्ति र यसलाई सोच्याउनको निम्ति जे जति पनि काम हाम्रोबाट हुन सक्छ हामी गर्न तयार छौँ। र यो सँगसँगै एउटा क्ल्यारिफिकेसन पनि म बताइहाल्नु पर्यो, किनकि अब एमपी किन बोलेको छैन भन्ने कुराहरू आयो, फोन मार्फत पनि मलाई फोन पनि आयो, तपाईँको किन टिप्पणी छैन भन्ने कुराहरू आयो। जुन दिन सम्माननीय मुख्यमन्त्री महोदयले हाई लेभल मिटिङ कल गर्नुभयो, त्यो हाई लेभल मिटिङमा म पनि थिएँ र हाम्रै मिटिङको दौरानमा नै डिसिजन भयो कि सर्वोच्च न्यायालय फेरि गएर यो टिप्पणीलाई एक्सपन्ज गराउनुपर्छ भनिने जुन डिसिजन भयो त्यसमा हामी पनि थियौँ। त्यसले गर्दा पार्टीको अध्यक्ष र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय आफैले एउटा टिप्पणी दिइसकेपछि, त्यसमा उहाँको एउटा स्ट्यान्ड आइसकेपछि, पार्टीको स्ट्यान्ड आइसकेपछि त्यसमा थप मैले केही पनि बताउन अहिले सही हुँदैन होला भनेर मैले आफ्नो व्यक्तिगत तर्फबाट कुनै प्रकारको मैले स्टेटमेन्ट दिइनँ। तर यसको अर्थ यो होइन कि मलाई दुःख छैन, किनकि म पनि त्यही कम्युनिटीको हो। हामी सबैलाई दुःख लागेको छ, हामी सबैलाई नमिठो लागेको छ र यसलाई ठिक गराउनको निम्ति सरकारको तर्फबाट र एज एन एमपी मेरो तर्फबाट जे पनि हुनसक्छ हामी गर्न तयार छौँ।
विशेष गरी आगामी बजेट सत्रमा लोकसभा सांसदले चाहिँ यो कुरोहरूलाई उठाउनुपर्छ र जुन नेपाली सिटको पुनर्बहालीको इस्युहरू पनि उठाउनुपर्छ भन्ने कुरोहरू उठिरहेछ, यसलाई लिएर तपाईँको भन्नु के छ?
हजुर, यसमा अलरेडी दुई तिनवटा मुद्दाहरूमा हामीले कुरा चलाइरहेका छौँ र जति पनि सेन्टरसँग उठाउनु पर्ने मुद्दाहरू हामीले बारम्बार लोकसभामा मैले उठाइ नै रहेको छु, जब जब पनि मौका पाएको छु। र पार्टीको तर्फबाट र पार्टीले डिसाइड गरेको, सरकारले डिसाइड गरेको जुन पनि मुद्दामा मलाई आदेश आउँछ त्यो मुद्दामा म बोल्ने नै छु। त्यसको माथि आजको यो जुन चाहिँ एउटा ठुलो इस्यु बनिएको छ, यसको माथि मैले टेक्निकलिटिज मैले हेरेर जहाँ पनि जुनै पनि जग्गामा म कुरा राख्न पाउँछु, राख्नुपर्ने हुन्छ, त्यो जग्गामा म कुरा राख्न तयार छु। सिक्किमे जनसमुदायको तर्फबाट, सम्पूर्ण सिक्किमेको तर्फबाट, सम्पूर्ण सिक्किमे नेपालीहरूको तर्फबाट।
सर, जुन चाहिँ एडिसनल एडभोकेट जेनरललाई लिएर प्रश्न उठिरहेको छ, त्यसमा तपाईँको प्रतिक्रिया कस्तो छ?
यसमा सरकारले डिसाइड गर्छ, यसमा सरकारले यसलाई अनदेखा गरेको छैन, सरकारले सबै कुरालाई सिरियसली लिएको छ र मलाई पूर्ण विश्वास छ सम्माननीय मुख्यमन्त्री महोदयले सोच विचार गरेर नै यो विषयमा डिसिजन लिनुहुन्छ।